नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। काठमाडौँ महानगरमा आजदेखि खैनी सुर्ती खान र बिक्री गर्न नपाइने। सामुदायिक शैक्षिक सुधारका लागि काठमाडौँ महानगर र काठमाडौँ विश्वविद्यालय बीच सम्झौता। स्थानीयले अवरोध गरेपछि प्रहरी घेरामा अभियन्ता इको प्रदर्शन। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय भएको भन्दै सचेत रहन विभागको आग्रह। तस्करीको सुन भित्री रहँदा सुन व्यवसायीलाई चाहिँ सधैँ अभाव। पोखराको नैना दोहोरी साझमा आग लागि। 16 योजनाका लागि सुझाव लिन कर्णाली पुग्यो आयोगको टोली। मिटर ब्याज सम्बन्धी 5000 निवेदन मिलापत्रबाट टुङ्गियो। ऋण लेनदेन व्यवस्थित बनाउन आयोगको सुझाव। शान्ति प्रक्रियामा बाँकी काम तत्काल टुङ्ग्याउन सांसदहरूको जोड। गाजा क्षेत्रमा अन्धाधुन्द बमबारी गरेर इजरायलले विश्वको समर्थन गुमाएको अमेरिकाको टिप्पणी। ललितपुरमा युवकलाई गोली हानेको ठाउँमा प्रहरीले भेट्यो खिया लागेको पेस्तोल। सेफ्टी ट्याङ्कीबाट उद्धार गरिएको शिशुको मृत्यु, आमा थुनामा। एनसेल बिक्री सम्बन्धी अध्ययन समितिले प्राधिकरणसँग माग्यो कागजात। वीरगञ्जका मेयर र उपमेयरका समर्थक बीच कुटाकुट। सुरक्षित नभएको भन्दै औषधि व्यवस्था विभागले 10 प्रकारका औषधिको उत्पादन रोक्यो। जनकपुरमा 3 दिनसम्म जाँड रक्सी माछा मासु बिक्री गर्न रोक। एमाले देश र नागरिकको हितको पक्षमा संकल्प यात्रा सुरु गरेको हो, पूर्व प्रधानमन्त्री ओलीको भनाई। इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई सुदूरपश्चिम सरकारद्वारा राहत हस्तान्तरण। पहिलो संसद विघटन फैसलाको पूर्णपाठ चोलेन्द्रले गरेनन् हस्ताक्षर। र चिसिँदै काठमाडौँ आजको न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकामा आजदेखि सुर्तीजन्य पदार्थ बिक्री, प्रयोग र कारोबारमा प्रतिबन्ध लागेको छ। महानगरले 32वटै वडामा सुर्तीजन्य पदार्थको बिक्रीमा पूर्ण निषेध गरिएको हो। महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार आजदेखि प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री, भण्डारण तथा प्रयोगलाई पूर्ण निषेध गरिएको छ। बिँडी, तमाखु, सुल्फा, प्लास्टिक प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुटखा, पान पराग वा यस्तै प्रकृतिका मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको भण्डारण, बिक्री र प्रयोग गर्न पाइने छैन। कसैले बिक्री गरेको देखे नगर प्रहरी मार्फत त्यस्ता किसिमका सामग्री जफत गरी कारवाही गर्ने उहाँले बताउनुभयो। प्रमुख पौडेलले स्वास्थ्य सहर निर्माणको अभियानमा महानगरपालिका रहेको बताउनुभयो। सुर्तीजन्य वस्तुको प्रयोगले व्यक्तिको स्वास्थ्यमा परिरहेको नकारात्मक असर रोक्न यिनको व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न लागि उहाँको भनाइ छ। रोग लागिसकेपछि लाखौं रुपियाँ खर्च गर्नुको साटो रोगै लाग्न नदिनु उत्तम भएकाले महानगरले यो नियम कडाइका साथ लागू गर्ने महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलको दावी छ। सामुदायिक शैक्षिक सुधारका कार्यक्रम सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले काठमाडौँ विश्वविद्यालय केयुसँग सम्झौता गरेको छ। महानगरपालिकाले चालु आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याएको गौर योजना अन्तर्गत गरी खाने शिक्षा महानगरको इच्छालाई दिगो र प्रभावकारी रूपमा सञ्चालन गर्नु सहकार्यको मुख्य उद्देश्य भएको महानगरपालिकाको शैक्षिक विभागका प्रमुख सीताराम कोइरालाले बताउनुभयो। विभागका प्रमुख कोइराला र विश्वविद्यालयको शिक्षा विभागका डिन प्राज्ञ डाक्टर बालचन्द्र लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता बमोजिम महानगरपालिकाले गएको वैशाखदेखि लागू गरेको शिक्षामा सिप पुस्तक रहित शुक्रबार तथा बाल सञ्जाल गठन तथा सशक्तिकरण शिक्षा विद्यार्थीको प्राविधिक मैत्री सिप विकास कार्यक्रम शिक्षण सुधार प्रारम्भिक बाल विकास कक्षको स्तर उन्नतिमा सहकार्य हुनेछ। अहिले महानगरपालिकाका 89 सामुदायिक विद्यालयमा 2202 जना शिक्षकले अध्यापन गर्छन्। विभागका प्रमुख कोइरालाले सामुदायिक शिक्षाको स्तर उकास्दै संस्थागत विद्यालयमा पनि कार्यक्रम क्रमशः कार्यान्वयन गरिने बताउनुभयो। महानगरपालिकाले गरी खाने शिक्षा महानगरको इच्छा कार्यान्वयन गर्न 50 करोड रुपियाँ विनियोजन गरेको छ।
फुटपाथ व्यवसायीलाई हटाउने ललितपुर महानगरपालिकाको निर्णय विरुद्ध अभियन्ता यीले गरेको प्रदर्शनमा स्थानीय बासिन्दाले अवरोध गरेका छन्। स्थानीय बासिन्दाले अवरोध गरेपछि अभियन्ता यी र उहाँका समर्थकहरूले हिजो प्रहरीको घेरामा ललितपुर महानगरपालिकाको भवन पुलचोक अगाडि उभिएर प्रदर्शन गरेका थिए। ललितपुर महानगरपालिकाले पैदल यात्रु तथा गाडी ओहोर दोहोरमा अवरोध पुगेको भन्दै गएको मङ्सिर 24 गतेदेखि लगनखेल मङ्गल बजार सडकमा बिहान र बेलुका राखिने फुटपाथ पसललाई रोक लगाएको छ। अभियन्ता यी र उहाँका समर्थकहरूले फुटपाथ व्यवसायीलाई निषेध नभई व्यवस्थापनका वैकल्पिक उपायहरू अपनाउन माग गरेका छन्। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउने काम भइरहेको विभागले जनाएको छ। यस्तै इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजाने विषयमा इजरायलसँग छलफल भइरहेको पनि यस विषयमा कुनै पनि निर्णय भइ नसकेको विभागको भनाइ छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहहरूले गैरकानुनी रूपमा प्रलोभनमा पारी रकम उठाउने गरेको सूचना आएको भन्दै विभागले सचेत रहन अनुरोध गरेको छ। कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर भन्दै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन विभागले भनेको छ। पछिल्लो एक हप्तामा काठमाडौँमा विभिन्न ठाउँबाट करिब 30 किलो सुन समातियो। विमानस्थलबाट 21 किलो, न्युरोडको सुन चाँदी पसलबाट 7 किलो र नागढुङ्गा नाकाबाट 2 किलो गरेर 30 किलो सुन समातिएको हो। यसभन्दा अघि पनि 33 किलो तथा 60 किलो अवैध सुन विमानस्थलबाट बरामद भइसकेको छ। यसरी बारम्बार ठूलो परिमाणमा अवैध रूपमा सुन बरामद भइरहँदा वैध बाटोबाट ल्याउन भने सधैँ समस्या हुने गरेको छ। नेपालमा वैध रूपमा सुन ल्याउने काम वाणिज्य ब्याङ्कहरूले गर्छन्। सुन चाँदी व्यवसायी महासंघका संस्थापक अध्यक्ष मणिरत्न शाक्यका अनुसार 2066 सालभन्दा अगाडि नेपालमा सुन आयात गर्न पाइँदैनथ्यो। 2066 सालपछि मात्र वैध रूपमा सुन आयात गर्न थालिएको हो। 2066-67 साल अगाडि नेपालमा विदेश गएर आउनेहरूलाई पनि सुन ल्याउने सुविधा थियो। सरकारका कर्मचारी तथा अन्य नागरिकहरू पनि बाहिर गएर आउँदा सुन चाँदी सजिलै ल्याउन पाउने व्यवस्था थियो। सुन ल्याउनका लागि अहिले जस्तो कडी कडाउ थिएन। सुन ल्याउन पनि सजिलो अनि सस्तो पनि थियो। माग पनि कम भएको हुनाले बजारको आवश्यकता यसै गरी पूर्ति भइरहेको थियो। तर 2066-67 सालमा भने नेपाल सरकारले कसैले पनि सुन झिकाउन नपाउने गरी प्रतिबन्ध लगायो। त्यस बेला वस्तु तथा सेवा आयात गर्नका लागि 4 महिनाका लागि मात्र पर्याप्त वैदेशिक मुद्राको सञ्चितको कारण देखाइएको थियो। पोखरा महानगरपालिका 8 सिर्जना चोकमा रहेको नैना दोहोरी साँझमा आगलागी भएको छ। कमलनाथ आचार्य र खड्कबहादुर कार्कीले सञ्चालन गरेको दोहोरी साँझमा आज बिहान करिब 6 बजे विद्युत सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। आगलागी बिहान करिब 7:15 बजे नियन्त्रण आएको थियो। प्रहरी निरीक्षक नेत्रबहादुर कुँवर कमानमा खटिएको टोलीले दमकल र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा लिएको हो। आगलागीमा नगद पैसा 50,000 सहित करिब 60 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। 16औं आयोजनाका लागि सुझाव लिन राष्ट्रिय योजना आयोगको टोली कर्णाली प्रदेश पुगेको छ। कर्णाली प्रदेश सरकार साथै कर्णाली प्रदेशभित्रका जिल्ला समन्वयन समिति, स्थानीय तहहरू र निजी क्षेत्र समेतको सुझाव लिने गरी आयोगको टोली कर्णाली पुगेको हो। सुझाव लिनका लागि आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, सदस्य सचिव डाक्टर तोयनाथ ग्यावाली सहितको टोली मंगलबार नै सुर्खेत पुगेको हो। सुझावका लागि बुधबार सुर्खेतको वीरेन्द्र नगरमा छलफल कार्यक्रम आयोजना गरिएको छ। बुधबारको कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा सहित सबै प्रदेश मन्त्रीहरू सहभागी हुँदैछन्। बुधबारकै कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष तथा सदस्यहरू साथै कर्णाली प्रदेशका 10 जिल्लाका जिल्ला समन्वयन समिति संयोजक तथा समन्वयन अधिकारी र निजी क्षेत्रका अगुवाहरू लगायत सहभागी हुँदैछन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। सरकारले गएको चैत्र पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। 8 महिनाको अध्ययन र कामपछि आयोगले हिजो प्रतिवेदन बुझाएको हो। आयोगमा झण्डै 28,000 पीडितहरूले निवेदन दिएका थिए। त्यसमध्ये मधेसका 8 जिल्लाबाट 21,552 र पश्चिम नवलपरासीबाट 1,862 निवेदन परेका थिए। आयोगका अनुसार यसबीच 218 बिघा 10 कट्ठा, 7 धुर जग्गा साहुबाट पीडितलाई फिर्ता गराइएको छ। पीडित र साहुबीच 5 अर्ब 57 करोड 19 लाख रुपियाँको लिखित कारोबार भएको तर साहुहरूले 7 अर्ब 62 करोड 80 लाख रुपियाँ असुल हुन बाँकी रहेको भनेको आयोगको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 1 अर्ब 72 करोड 86 लाख रुपियाँको कारोबार दुवै पक्षको सहमतिमा टुङ्गिएको छ। कुल निवेदक मध्ये 5188 निवेदक मिलापत्र भएर पछ्यौट भएको आयोगले जानकारी दिएको छ। आयोगले मिटर ब्याजी पीडितहरूका मुद्दा सम्बोधनका लागि जिल्ला प्रशासन कार्यालय मार्फत नै काम गर्न सुझाव दिएको छ। यस्तै ऋण लिने दिने व्यवस्थालाई व्यवस्थित बनाउने, सरकारी अनुदानको दुरुपयोग रोक्ने, विपन्न लक्षित कार्यक्रम बनाउने, वैदेशिक रोजगारीमा जानेले लिने ऋणका सन्दर्भमा बैंकले नै भुक्तानी दिने गरी व्यवस्था गर्न पनि आयोगको सुझाव छ। त्यस्तै स्थानीय रूपमै कोष खडा गर्न, वैदेशिक रोजगारी कोषमा थन्किएको रकम वैदेशिक रोजगारीमा जानेका लागि व्यवस्था गर्न, श्रमिकको बीमा, स्वास्थ्य सहितका व्यवस्था र कार्ड देखाउने बित्तिकै उपचारको व्यवस्था गर्न पनि आयोगले सुझाव दिएको छ। सांसदहरूले शान्ति प्रक्रियाका बाँकी काम तत्काल टुङ्ग्याउन जोड दिएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा उनीहरूले द्वन्द्वका बेला पिछडिएका बारुदी सुरुङ र विस्फोटक पदार्थको व्यवस्थापनमा ध्यान दिन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले बारुदी सुरुङ र विस्फोटक पदार्थ निर्मूल गरी द्वन्द्वका बाँकी काम राष्ट्रिय सहमतिमा तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले अहिले द्वन्द्वरत पक्ष र राज्य पक्ष दुवै मिलेर सरकार सञ्चालन गरिरहेकाले शान्ति प्रक्रियाको बाँकी काम तत्काल समाधान गर्न आवश्यक रहेको बताएका छन्। शान्ति प्रक्रियामा बाँकी काम तत्काल नटुङ्ग्याए समाजमा फेरि द्वन्द्व निम्तिने खतरा बढेको पनि उनीहरूको भनाइ छ। राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले सरकारले शान्ति सम्झौता गरे पनि समाजमा विभिन्न खालका द्वन्द्व अहिले पनि रहेको बताउनुभयो। बैठकमा राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले साझा सवाल बनाएर द्वन्द्वका घाउ कोट्याउने भन्दा पनि अब घाउ बढ्न नदिने कुरामा सरकार सचेत हुन आवश्यक रहेको बताउनुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा क्षेत्रमा अन्धाधुन्द बमबारी गरेर इजरायलले विश्वको समर्थन गुमाइरहेको बताउनु भएको छ। इजरायलप्रति अमेरिकाको यो टिप्पणीलाई निकै कडा रूपमा हेरिएको छ। बाइडेनले अमेरिका सदैव इजरायलको साथमा रहेको भन्दै दोहोऱ्याउनु भएको छ। उहाँले प्यालेस्टाइनको विद्रोह समूह हमासमाथि कारवाहीलाई लिएर कुनै प्रश्न नभएको र यसमा इजरायलको पुरै अधिकार भएको पनि बताउनु भएको छ। तर मानव जीवनको रक्षाका लागि प्राथमिकता दिन अमेरिकाको आग्रह छ। इजरायललाई समर्थन गर्दै आएको अमेरिकाले यसअघि गाजा क्षेत्रमा युद्धविराम गर्ने प्रस्तावमा भिटो अर्थात् विशेष अधिकार प्रयोग गरेर असफल बनाइदिएको थियो। हमासले आक्रमण गरेपछि इजरायलले गएको अक्टोबरदेखि गाजा क्षेत्रमा आक्रमण गर्दै आएको छ। यो क्रममा गाजाका 18,000 भन्दा धेरैको ज्यान गएको हमासको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रहरीले मंगलबार गोली हानेर पक्राउ गरेको युवक अविनाश राईको साथबाट 490 ग्राम आइस ड्रग एम्फेटामिन बरामद भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार निकै महँगो र नशालु मानिने एम्फेटामिन सहित उदयपुरका राई पक्राउ परेका हुन्। ललितपुरको झम्सी खेलमा राई रहेको स्थानमा प्रहरी पुग्ने बित्तिकै उनले प्रहरी टोलीमाथि आक्रमण गरेको रेग्मीले दावी गरेका छन्। त्यस क्रममा नियन्त्रणमा लिन गोली चलाएको उनको भनाइ छ। प्रहरीको गोली राईको दाहिने खुट्टामा लागेको छ। उनको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोली चलाएर राईलाई पक्राउ गरेको ठाउँमा प्रहरीले खिया लागेको पेस्तोल र त्यसमा लाग्ने केही राउन्ड गोली भेटेको जनाएको छ। पक्राउ परेका राई लागु औषधको मुख्य कारोबार भएको दावी प्रहरीको छ। लागु औषध एम्फिटामिन विशेषतः विभिन्न ड्रग पार्टीहरूमा प्रयोग हुँदै आएको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले 15 कार्तिकमा पनि काठमाडौँको गोटाटारमा गोली चलाएको थियो। त्यति बेला पनि लागु औषध कारोबारीलाई समात्न गोली चलाएको प्रहरीको दावी थियो। कपिलवस्तुको बाणगङ्गा 8 बोडगाउँ स्थित धर्मकाँटा नजिकैमा रहेको एक घरको सेफ्टी ट्याङ्कीबाट उद्धार गरिएको नवजात शिशुको मृत्यु भएको छ। बच्चाको प्रादेशिक अस्पताल बुटवलमा उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। बच्चालाई बोडगाउँकै एक महिलाले जन्म दिएर सेफ्टी ट्याङ्कीमा फालेकी थिइन्। देवकला भूषालको घरको पछाडिको सेफ्टी ट्याङ्कीबाट शिशु फेला परेको हो। बिहान घाँस काट्न खेतमा आएका छिमेकीले बच्चा रोएको थाहा पाएपछि हेर्न जाँदा फेला पारेर पिपरा अस्पताल पुर्याएपछि प्रहरीलाई खबर गरिएको जनाइएको छ। अनैतिक क्रियाकलापबाट बच्चा जन्मिएपछि शिशु फालिएको प्रहरीको प्रारम्भिक अनुमान छ। प्रहरीले सोही घरभित्रबाट थप प्रमाण समेत फेला पारेको छ।
एनसीएलको सेयर खरिद बिक्रीबारे अध्ययन गर्न सरकारले गठन गरेको समितिले नेपाल दूरसञ्चार प्राधिकरणसँग केही कागजात मागेको छ। समितिले विभिन्न सरकारवाला र विज्ञहरूसँग छलफल गरी कागजात मगाएको समितिका अध्यक्ष टङ्कमणि शर्माले बताएका छन्। एनसीएलको 80% सेयर ओगट्ने कम्पनीको खरिद बिक्री पूर्ण आजिएटाले प्राधिकरणबाट कुनै अनुमति लिएको थियो कि थिएन, पूर्व जानकारी भयो कि भएन भनेर सोधिएको छ। उनले भने, अनुमति बिना नै स्वामित्व परिवर्तनको निर्णय हुँदा तपाईहरूको भूमिका के हो भनेर सोधिएको छ। त्यसका साथसाथै एकै पटकको खरिद बिक्रीको पूर्व जानकारी, विदेशी मुद्रा सटाहीका लागि दिएको स्वीकृति लगायतका विषयमा समेत सोधिएको छ। प्राधिकरणलाई लेखेको पत्रबारे उनले भने, यस सम्बन्धी जे जस्ता कागजात छन् तत्काल उपलब्ध गराइदिनु पनि पत्रचार भएको छ। मंगलबार नै समितिले दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल अनि अरू सञ्चालक समितिका सदस्यहरूलाई बोलाएर छलफल गरेको छ। त्यसैगरी अरू सरकारवालाहरूसँग पनि छलफल थालिएको समितिका अध्यक्ष शर्माले बताएका छन्। वीरगञ्ज महानगरपालिकाका मेयर र उपमेयरका समर्थक बीच विवाद हुँदा कुटाकुट भएको छ। कार्यकक्ष सार्ने विषयलाई लिएर उत्पन्न विवादका बीच मेयर र उपमेयरका समर्थक बीच कुटाकुट भएको हो। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालयले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। प्रमुख कार्यकारी अधिकृतको कार्यकक्ष सरेपछि खाली भएको कोठाको विषयलाई लिएर मेयर र उपमेयर बीच विवाद भएको हो। प्रमुख कार्यकारी अधिकृतको कार्यकक्ष सरेपछि खाली भएको ठाउँमा मेयर सिंहले सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा राख्न खोजेका थिए। उक्त शाखा राख्ने तयारी अनुसार सामानहरू व्यवस्थापन गर्न थालेपछि उपमेयरले विरोध गरेका थिए। औषधि व्यवस्था विभागले विभिन्न 10 प्रकारका औषधि उत्पादनमा रोक लगाएको छ। औषधि मूल्याङ्कन समितिबाट प्राप्त राय अनुसार ती औषधिलाई उत्पादनमा रोक लगाएको विभागले जनाएको छ। विभागले एक सूचना जारी गर्दै लिनालिप्टिन 2.5 mg, linagliptin 10 mg, रिभारोक्साबान 5 mg, एक्सिलोफेनाक 200 mg, एक्सिलोफेनाक 300 mg उत्पादनमा रोक लगाएको छ। यस्तै निलाग्लिप्टिन 2.5 mg, मेटफर्मिन 500 mg र लिनाग्लिप्टिन 2.5 mg, मेटफर्मिन 850 mg तथा लिनाग्लिप्टिन 5 mg, मेटाफर्मिन 500 mg र लिनाग्लिप्टिन 2 mg, linagliptin 5 mg, मेटाफिडिङ 850 mg हाललाई उत्पादन रोक लगाएको हो। अनुगमन मूल्याङ्कन तथा कानुन कार्यान्वयन महाशाखाका प्रमुख पानबहादुर छेत्रीका अनुसार यी औषधिहरू नेपाली कम्पनीबाट उत्पादित औषधिहरू हुन्। उनका अनुसार पहिले अनुमति दिएको थियो, तर प्राविधिक मूल्याङ्कनका आधारमा तत्कालका लागि उत्पादन रोक लगाएको हो। अहिले रोक लगाएको औषधि अन्तर्राष्ट्रिय बजारमा यही मात्रामा दर्ता भएको थियो। यी औषधि मानिसलाई सुरक्षित, प्रभावकारी नभएको र शरीरमा सहन गर्ने क्षमता कम भएको कारण रोक लगाएको हो। छेत्रीले भने, विभागले औषधि सल्लाहकार समितिको बैठकबाट यसबारे थप निर्णय हुने जनाएको छ। यस्तै औषधि सल्लाहकार समितिबाट सिफारिस प्राप्त नहुँदा सम्मको लागि नयाँ उत्पादन नगर्न र बजारमा बिक्री वितरण भइरहेको ब्रान्ड समेत थप उत्पादन नगर्न विभागले निर्देशन दिएको छ। जनकपुर धाम श्री सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा 3 दिनसम्म जाँडो रक्सी र माछा मासु बिक्री गर्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले हिजो मंगलबार सूचना जारी गर्दै मङ्सिर 28 गते राति 12 बजेदेखि पुस 1 गते राति 12 बजेसम्म जाँड रक्सी र माछा मासुको बिक्री गर्न रोक लगाएको हो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवलाई सुरक्षित, मर्यादित र सौहार्दपूर्ण वातावरणमा मनाउनका लागि जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको प्रशासकीय अधिकृत विश्व विजय शर्माले जानकारी दिनुभयो। यस अवधिमा जनकपुर धामको परिक्रमा क्षेत्रभित्र र परिक्रमा सडकको दायाँ बायाँ जाँड रक्सी र माछा मासु बिक्री गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताउनुभयो। निर्देशकको पालना नगरे प्रचलित कानुन बमोजिम कारवाही हुने जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले देश र नागरिकको हितको पक्षमा समृद्धिका लागि संकल्प यात्रा अघि बढाएको बताउनु भएको छ। देश र नागरिकको हितका लागि विकासको अभियानलाई तीव्रता दिन एमाले संकल्प यात्रा सुरु गरेकाले त्यसमा सबैको साथ दिनुपर्ने उहाँको भनाइ थियो। मंगलबार ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा अध्यक्ष ओलीले देश र नागरिकको हितमा एमाले राष्ट्रव्यापी अभियान सञ्चालन गरेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो।
देशलाई समृद्ध बनाउन एमाले मिसन 2084 पूरा गर्ने अठोट लिएको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, वास्तवमा देश जाग्न पर्यो, तपाईँ हामी जाग्न पर्यो, हामी सबै देश बनाउने अभियानमा सरिक हुनुपर्छ। यो संकल्प यात्रा कसैको विरुद्ध होइन, देशको पक्षमा, नागरिकको पक्षमा, विकासको पक्षमा यो अभियान हो। यसकारण यसमा कसैले चित्त दुखाउनु पर्ने अवस्था छैन। ओली राष्ट्र निर्माणको अभियानको नेतृत्व एमाले लिने दावी गर्दै त्यसमा साथ दिन पनि सबैलाई अपिल गर्नुभयो। सुदूरपश्चिम सरकारले इजरायलमा हमासको आक्रमणमा मारिएका सुदूरपश्चिमका विद्यार्थी परिवारलाई राहत रकम टिकापुरमा हस्तान्तरण गरेको छ। प्रदेश सरकारले प्रति विद्यार्थी 2 लाख दरले 7 विद्यार्थीका परिवारलाई राहत वितरण गरेको थियो। सुदूरपश्चिम मुख्यमन्त्री कमलबहादुर शाह र नेपालका लागि इजरायलका राजदूत उपस्थितिमा आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्टले राहत रकम मृतक विद्यार्थीका आफन्तलाई प्रदान गरेका हुन्। गत 7 अक्टोबरमा इजरायलमा हमासले आक्रमण सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको मृत्यु भएको थियो। विपिन जोशी अपहरणमा परेका थिए। मारिएका 10 मध्ये 7 विद्यार्थी सुदूरपश्चिमका हुन्। सर्वोच्च अदालतले पहिलो प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसलाको पूर्णपाठ नै सार्वजनिक नहुने अवस्था बनेको छ। सर्वोच्च अदालतको सम्पादक शाखाले नेपाल कानुन पत्रिकाको संवैधानिक इजलास खण्ड प्रतिनिधि सभा विघटनको मुद्दाको संक्षिप्त आदेश मात्रै प्रकाशित गरेको छ। पुस 5 2077मा केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभाको विघटन विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 फागुन 2077मा विघटन बदरको फैसला गरेको थियो। उक्त फैसलाको पूर्णपाठ प्रकाशित गर्न 2079 सालको संवैधानिक इजलास खण्ड लामो समयदेखि प्रकाशित नगरी राखिएको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू विश्वम्भ प्रसाद श्रेष्ठ, अनिल कुमार सिंह, सपना प्रधान मल्ल र तेजबहादुर केसी सम्मिलित संवैधानिक इजलासले गरेको फैसलाको पूर्णपाठको मस्यौदा न्यायाधीश सिंहानले तयार गरेका थिए। अनिल श्रीमानले मस्यौदा सर्वोच्च अदालतमा बुझाएको वर्ष दिन भन्दा बढी भइसक्यो। त्यसमा विश्वम्भ प्रसाद र सपना श्रीमानले हस्ताक्षर समेत गरिसक्नु भएको छ। सर्वोच्चका एक न्यायाधीशले भने, तर तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीले भने हस्ताक्षर गरेका छैनन्। महाअभियोग प्रतिको आक्रोश, पेन्सन पट्टा लगायतका कारण चोलेन्द्र शर्माले हस्ताक्षर गर्न मान्नु भएको छैन, सर्वोच्चका ती न्यायाधीशले भनेका छन्। र समाचारको अन्त्यमा मौसम खबर। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस पुगेको छ। यो यस वर्षको अहिलेसम्मकै कम तापक्रम हो। आगामी दिनमा न्यूनतम तापक्रम अझै घट्ने र जाडो बढ्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद सरोज बुढासैनीले आज बिहान 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस मापन भएको र यो यस वर्षको सबै अहिलेसम्मकै कम तापक्रम भएको जानकारी दिए। केही दिन यता न्यूनतम तापक्रम घट्दै गइरहेको छ। मौसमविद पुडासैनीले भने तापक्रम अझै घट्ने र जाडो बढ्ने सम्भावना छ। आज दिउँसो भने काठमाडौँको न्यूनतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसको बीचमा रहने पूर्वानुमान रहेको छ। आगामी दिनमा जाडो झन बढ्ने सम्भावना रहेकाले चिसोबाट हुन सक्ने असरबाट बच्नका लागि सतर्कता अपनाउन मौसमविदले अनुरोध गरेका छन्। हवस् त खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।